नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज यहाँहरू समक्ष मैले महोत्तरी जिल्ला बर्दिबास नगरपालिका वडा नम्बर 3 बिष्ट टोलमा रहेको यो एउटा अत्यन्तै सुन्दर आकर्षक आशुतोष माहदेवको मन्दिरलाई देखाउन लागिरहेको छु। र यहाँहरूलाई यस आशुतोष मन्दिर शिवको मन्दिरको आसपासमा के के रहेका छन् र यस ठाउँबाट कुन कुन र कता कताका दृश्यहरू हामी यस मन्दिरबाट देख्न सक्छौँ, म यहाँहरूलाई दायाँ बायाँका दृश्यहरू पनि म देखाउने छु। यो भिडियो अन्तिमसम्म हेरेर आशुतोष माहदेवको मन्दिरको पनि दर्शन गर्नुहोला। बर्दिबास नगरपालिका वडा नम्बर 3 बिष्ट टोलमा निर्माण गरिएको यो माहदेवको मन्दिर यस्तो खालको रहेको छ। यस मन्दिरको छेउमा यो विशाल एउटा बिजुलीको मेन लाइन पनि रहेको छ यो मन्दिरको छेउमा। भने यस मन्दिरको दायाँ बायाँ यी हरियाली जङ्गलहरू पनि रहेको छ। यो जङ्गलको छेउमा रहेको यो डाँडामा यस सुन्दर मन्दिर स्थापना गरिएको छ। र यो मन्दिरको वरिपरि विभिन्न देवताहरूको मूर्ति सजाएर राखिएको छ। गणेश भगवानको मूर्ति र यस बिष्ट टोलमा अवस्थित यो गौरी डाँडामा निर्माण गरिएको यो शिव भगवानको मन्दिरलाई यस भिडियो मार्फत यसरी यहाँहरू समक्ष मैले जानकारी गराइरहेको छु। यसै गौरी डाँडाको मन्दिरबाट देखिएका यी हरियाली सुन्दर दृश्यहरू पनि हामी यहाँबाट अवलोकन गर्न सक्छौँ।
यो छोटो छोटो तार चाहिँ के हो दाइ?
यसै मन्दिरको अगाडिबाट यो विशाल 400 केभी ट्रान्समिसन लाइनको टावरहरू पनि यसरी हामी देख्न पाउँछौँ। र यसै मन्दिरको डाँडाबाट यो देखिएको नदी, यो रातो नदी रहेको छ। र यो रातो नदीले महोत्तरी र धनुषा जिल्लालाई छुट्याउने काम गरेको छ। यो रातो खोला नै महोत्तरी जिल्ला र धनुषा जिल्लालाई छुट्याउने सिमानाको काम गरेको छ भने यो पारी देखिएको जुन फाँट छ, यो खोलाभन्दा पारी देखिएको फाँट त्यो चाहिँ धनुषा जिल्ला पर्छ भने यो यतापट्टिको ठाउँ चाहिँ महोत्तरी जिल्ला पर्छ। यो रातो खोलाले सिमानाको काम गरेको छ दुईटा जिल्लालाई छुट्याउने। यसै मन्दिरमा आउने भक्तजनहरूले पूजाआजा गर्नको लागि फुलहरूको अभाव भएको बेलामा यसै फुलबाट पनि देवतालाई चढाउनको लागि यहाँ रोपिएको यी सुन्दर आकर्षक फुलहरू पनि यहाँ फुलिरहेको हामी देख्न पाउँछौँ। र यस डाँडामा निर्माण गरिएको मन्दिरको नाम र ठाउँको नामसहित उल्लेख गरेर यस भित्तामा यसरी राखिएको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। र यति भन्दै म यस ठाउँको मन्दिरलाई, मठ मन्दिरलाई देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।